अभिवादन। र सम्पूर्णलाई म मेरो मन मुटुबाट नै हार्दिक स्वागत गर्न चाहन्छु। A hearty welcome, ladies and gentlemen. सर्वप्रथम त म आसन ग्रहणबाट कार्यक्रम अगाडि बढाउन चाहे र आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म एलएमसी मोडल एजेन्सी प्राइभेट लिमिटेडका CEO Shri Deepak गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आफ्ना कार्य व्यस्तता बावजुद आफ्नो अमूल्य समय निकालेर यस कार्यक्रमलाई अझ भव्य र सभ्य बनाउन पाल्नुहुने धरान इलाका प्रहरी कार्यालयका DSP sir Shri भीषण बाबु राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सर्वप्रथम युवा नेता तथा समाजसेवी धरान एकता समाजका संस्थापक संरक्षक श्री सन्दीप श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा म आसारा सुधार केन्द्र धरानकी प्रथम उपाध्यक्ष एवं महिला सञ्जाल धरानकी पूर्व अध्यक्ष श्री शिला बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अब एकजना यस्तो सलिन व्यक्तिलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ रङ्गकर्मी एवं साहित्यकार, a very talented and a very dynamic lady all the way from the UK, Mrs. Shashi Thapa Subbaज्यू. So, ladies and gentlemen, now it's the time to introduce to you our jury members, and may I take the pleasures and the honor to introduce to you our panel of judges. Firstly, we have our chief judge, winner of Organizer's Choice in Miss Talent from Miss Sunsari SC 2023. She is also our brand ambassador from the Miss Dharan category. Will you please put your hands together for Miss Riya Bardewa? Secondly, we have another dynamic lady is our panel of today afternoon. She is the area chief of Lions Club International 325C Area 5, Mrs. Ekta Shrestha. We have a very, very multi-talented lady as our judge. She is a leading theater artist and a choreographer, Mrs. Sangita Pradhan. Fourthly, we have a very melodious national singer as our judge, and he is none other than our one Mr. Raju Thapa. And the last but not the least, I would like to introduce to you our fifth judges, a leading dance choreographer of Pradesh number 1, Mr. Sunny Raja. Thank you. Thank you so much.
Model एजेन्सीद्वारा आयोजित प्रोग्राममा आजको आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभएका हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, साथै विशिष्ट अतिथिज्यूहरू, साथै अतिथिज्यू, साथै हाम्रो सम्पूर्ण जुरी मेम्बरज्यूहरू र साथै सम्पूर्ण जति पनि उपस्थित हुनुभएका हाम्रा विभिन्न अभिभावकज्यूहरू, साथै हाम्रो कन्टेस्टेन्टज्यूहरू, धेरै नभनिकन हाम्रो जुन यो एलएनसी मोडल एजेन्सीद्वारा आयोजित कार्यक्रम मिसेस धरान आइकन 2025 सिजन 2 र मिस धरान सुपर आइकन 2025 सिजन 1 मा जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई स्वागतम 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 भन्छु। हस्त, धन्यवाद।
उपस्थित महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रो प्रमुख अतिथिज्यूको एकदमै कार्य व्यस्तताले गरेर उहाँ भर्खर भर्खर धरानमा भर्खरै आगमन गर्नुभएको छ र जिम्मेवारी काँधमा धेरै भएको हुनाले उहाँले मलाई एकछिन भए पनि आउँछु भन्ने बाचा गर्नुभएको थियो र अहिले कार्यालयबाट फोन आएकै हुनाले हामी सबैभन्दा पहिला आजको हाम्रो मायाको चिनो वितरण कार्यक्रमलाई हामी सम्पन्न गर्ने गइरहेका छौँ र सबैभन्दा पहिला मायाको चिनो वितरण गरिदिन हुन म आजका हाम्रा प्रमुख अतिथि इलाका प्रहरी कार्यालय धरानका डिएसपी सर श्री भीषण बाबु राईज्यूलाई स्टेजमा मायाको चिनो वितरण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिन हुन म आजका सम्पूर्ण हाम्रा विशिष्ट अतिथिहरू, हाम्रा स्पेसल गेस्टका मायाको चिनोहरू स्टेजमा ल्याइदिन हुन हार्दिक अनुरोध गर्दछु र सबैभन्दा पहिला मायाको चिनो ग्रहण गरिदिन हुन हाम्रो माझमा आफ्नो एकदमै कार्य व्यस्तता बावजुद पनि हामीलाई समय प्रदान गरेर पाल्नुहुने हाम्रा एकदमै धरानका आदरणीय दाई, युवा समाजसेवी, युवा नेता, साथै धरान एकता समाजका संस्थापक संरक्षक श्री सन्दीप श्रेष्ठज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। Thank you so much आदरणीय सन्दीप दाई। यसै गरिकन आफ्नो मायाको चिनो ग्रहण गरिदिन हाम्रा धरानका एकदमै पुराना रङ्गकर्मी, साहित्यकार, a very very multi talented dynamic lady आज हाम्रो माझमा हुनुहुन्छ, all the way from the United Kingdom. आजका हाम्रा विशिष्ट अतिथि श्री शशि थापा सुब्बाज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। यसै गरिकन आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन हाम्रा इभेन्टका official master of ceremony Shri Dipa गेलालज्यूलाई आफ्नो मायाको चिनो, मास्टर अफ सेरेमनीको चिनो ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। र यसै गरिकन अब हामी हाम्रो प्यानल अफ जजेसलाई मायाको चिनो वितरण गर्न गइरहेका छौँ र सबैभन्दा पहिला आजका हाम्रा चिफ जज रिया बर्देवाज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ मिस सुनसरी एसईई 2023 का मिस ट्यालेन्ट विनर हुनुहुन्छ भने उहाँ अर्गनाइजर्स चोइस पनि विनर हुनुहुन्छ। साथै उहाँ हाम्रो यस इभेन्टका मिस क्याटेगोरीका ब्रान्ड एम्बेसडर हुनुहुन्छ। Ladies and gentlemen, a round of applause for Riya Bardeva. यसै गरिकन we have another dynamic lady, Mrs. Ekta Shrestha, Area Chief of Lions Club 3 to 5C, Area 5 का एकदमै डाइनामिक लिडर हुनुहुन्छ मिसेस एकता श्रेष्ठ। उहाँलाई पनि आफ्नो मायाको चिनो दिइदिन हुन हार्दिक अनुरोध गर्दछु।
Likewise, ladies and gentlemen, we have another dynamic lady as our panel of judges. र उहाँ हुनुहुन्छ धरानको एकदमै चर्चित रङ्गकर्मी। She is a theatre artist. उहाँले धेरैवटा फिल्म पनि अभिनय गर्नुभएको छ। And she is a proud mother of Mr. Nepal 2024 first runner-up Adesh श्रेष्ठका मुवा पनि हुनुहुन्छ। So, ladies and gentlemen, may I call upon Mrs. Sangeeta Pradhan. यस्तै गरिकन हाम्रा अर्का जज हुनुहुन्छ हाम्रो सिङ्गिङ सेक्टरबाट। हाम्रो जजेसहरू चाहिँ विभिन्न क्याटेगोरीबाट हुनुहुन्छ। यहाँ कोही डान्स क्षेत्रबाट हुनुहुन्छ, कोही साहित्य क्षेत्रबाट हुनुहुन्छ, कोही ग्ल्यामर इन्डस्ट्रीबाट हुनुहुन्छ, कोही सिङ्गिङ क्षेत्रबाट हुनुहुन्छ र सिङ्गिङ क्षेत्रलाई प्रतिनिधित्व गर्दै हाम्रो माझमा हुनुहुन्छ राष्ट्रिय कलाकार, a very very dynamic singer Mr. Raju Thapa. ल अब लास्टमा, the last but not the least, we have a very very leading dance choreographer from Pradesh number 1 र उहाँ हुनुहुन्छ सानु राजा थेगिम सर। उहाँलाई पनि आफ्नो मायाको चिनो लिइदिन हुन म विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथि इलाका प्रहरी कार्यालय धरानका डीएसपी श्री भीषण बाबु राईज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुन एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडका सीईओ दीपक गिरीज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने प्रमुख अतिथिज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र।
सम्पूर्णमा मेरो नमस्कार। म डिएसपी विष्णु बाबु राई। म यहाँ हाजिर भएको लगभग लगभग 2 महिना हुन लाग्यो होला। आज यहाँ सरले मलाई निम्तो दिएर जो एउटा फर्च्युन भन्छ नि, जो यो भाग्य कुरो, कहिलेकाहीँ यस ठाउँमा आउँदाखेरि हामीलाई खुसी लाग्छ, तपाईँहरूसँग एउटा सम्बन्ध अझ प्रगाढ हुन्छ। यो बनाउनुपर्छ हामीले। धरान सुन्दर छ, यहाँ उदाउँदै गरेको एउटा युवाहरू हुन्छ, उहाँहरूको भविष्य राम्रो छ। अब एउटा जुन यो ट्यालेन्ट सो छ, यसले अझ पनि तपाईँहरूको भित्र रहिरहेको यो ट्यालेन्टहरूलाई चाहिँ उजागर गर्नेछ, राम्रो बनाउनेछ र हरेक व्यक्तिहरू सुन्दर हुन्छ। सुन्दर मात्र भएर पनि हुँदैन, त्यसलाई एउटा ठाउँ एउटा प्लेटफर्म चाहिन्छ। त्यो जुन चाहिँ यहाँ हजुरले क्रिएट गरिदिनु भएको छ एलएनसी मोडल एजेन्सी एन्ड प्राइभेट लिमिटेडले, वास्तवमा यस्तो कार्यक्रमहरू भइरहनुपर्छ भन्ने लाग्छ। र यहाँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई मैले हृदयदेखि धेरै धेरै अल the best भन्न चाहन्छु। आगामी दिनहरू यहाँ सबैको राम्रो होस् भन्न चाहन्छु। Wish you all the best. Thank you very much.
जय नेपाल त भनौँ न, नेपालको जय, जय नेपाल, जय नेपाल। यो धरानमा भएको सो हो कि? जय धरान, जय धरान। Thank you. अब आज यस कार्यक्रममा हाम्रो कहाँ हुनुहुन्छ सभापति? कहाँ हुनुहुन्छ निश्चल भाइ? ए, उहाँ बाहिर जानुभएछ। एनिवे, जे होस्, यो एलएनसी मोडल एजेन्सीका हाम्रो सिइओ भाइ र यो कार्यक्रममा प्रमुख आकर्षक दिनुको लागि एकदम प्रभावशाली भूमिका खेल्नुभएका हाम्रा निश्चल पलिखेलज्यू जुन यहाँ हुनुहुन्छ, उहाँलाई कृपया तपाईँहरू सबैजनाले ससम्मानपूर्वक ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्दछु। निश्चल मोहन पलिखे भाइ। ल ल, यसै गरी आज हाम्रो माझमा यहाँनिर पाँचैजना जजेसहरू हुनुहुन्छ, सबै सौन्दर्य ब्युटी, मैले के भन्नु यार, ह्यान्डसम अनि है ब्युटी, र साथै यहाँनिर उहाँ जज र उहाँ सम्पूर्ण जजहरूलाई पनि कृपया तपाईँहरू सबैजनाले ताली बजाएर सम्मान गरिदिनुहोस्। केवल एकदम ताली बजाउनु न, स्वास्थ्यको लागि राम्रो, एकदम उहाँलाई सम्मान गरिदिनुहोस्। र अर्को उहाँ हाम्रो बेलायतबाट आउनु भएको छ हाम्रो चेली, जुन म पहिला 39 सालमा एसएलसी दिँदाखेरि उहाँहरू जुन छ नि, मैले यो फेरि शब्द दोहोऱ्याएँ, पहिला यो धरानमा चाहिँ म यहीँ जन्मेँ, यो हामी स्कुल पढेर कलेज पढ्दै गर्दाखेरि यो धरानलाई यो कलाकार क्षेत्रबाट पहिला एकदमै एउटा सङ्गीतको एउटा कलाकारिताको क्षेत्र, स्पोर्ट्सको क्षेत्र, मार्शल आर्टहरूको क्षेत्र भनेर भनिन्थ्यो। त्यो बेलामा एउटा कलाकारितामा धरानलाई चिनाउने चिर परिचित हाम्रो चेली, जस्तै तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ, किनभने उहाँहरू भनेको धरानको एउटा स्थापित विगतको एउटा धरानलाई चिनाउने, पहिले त उहाँ कलाकारितामा नाटकमा एकदम सफल कलाकार हाम्रो शशि थापा सुब्बा हुनुहुन्छ। उहाँलाई कृपया सबैजनाले स्वागत र सम्मान गरेर ताली बजाइदिनु अनुरोध गर्दछु, शशि थापा सुब्बा। र आज तपाईँहरूले मलाई बोलाउनु भएको छ यो सानो यो तपाईँहरूको कार्यक्रममा। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम तपाईँको यो विगतमा तपाईँको यो घुसपैठको जुन आन्दोलन भयो, घुसपैठ भन्छु म बिचरा त्यो जनजीहरूलाई त्यो उयो भन्नु चाहन्न, घुसपैठ आन्दोलन पश्चात पनि जुन तपाईँहरूले विशेष गरेर जुन यहाँ पार्टिसिपेट हुनुभएका जुन बहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ र उहाँका गार्जेनहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष एकदमै ससम्मानपूर्वक सम्मान गर्न चाहन्छु, किनभने यो कार्यक्रममा उहाँहरूको ठुलो भूमिका हुन्छ। कृपया उहाँहरूलाई पनि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। यो यस्तो समय 23-24 गते जुन एउटा घुसपैठको आन्दोलन भइसाथ पनि आज यस्तो कार्यक्रम भइरहेछ। यो तपाईँहरू जुन यहाँ व्यक्तित्वहरू हुनुहुन्छ नि, यहाँ तपाईँहरू एकजना होइन, यहाँ यति सीमित होइन, उहाँहरूको पछाडि सयौँजना प्रतिनिधित्व गर्ने व्यक्तिहरू यहाँहरू आउनु भएको छ। प्रत्येकजनाको पछाडि सय सयजना मान्छेहरू देखिरहेको छु। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यो कार्यक्रममा तपाईँहरू सबैजनालाई सम्मान गर्दै र यहाँ जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँ अघि एकजना नानीले मलाई एकदम सबैजना बच्चाहरू राम्रो हुनुहुन्छ र एउटा नानीले भन्दै हुनुहुन्थ्यो के अरे पर्याप्तमा उहाँ अलिकति सेन्टिमेन्टल टाइपको दिनुभयो कि त मलाई राम्रो लाग्यो उहाँको कविता। तर म के भन्न चाहन्छु भने यो त्यो नानीलाई पनि हामीले जिन्दगी भनेको यति खुसी हुन्छ नि, म यत्रो बुढो भएको मान्छे त म आफूलाई क्या खुसी, म आफूलाई एकदम जोली लाग्छ। झन् यो बच्चाहरू त झन् तिनीहरू त खुसी हुनुपर्ने नि, उनीहरूको त राम्रो छ life, they have a beautiful life. किनभने तपाईँहरूको यो धरानमा जुन हाम्रो पालाभन्दा पनि अहिले तपाईँहरूको जुन एक प्रकारको एउटा जुन तपाईँहरूले एउटा आफ्नो प्रतिभा यहाँनिर देखाउन सक्नुभएको छ, त्यो प्रतिभा देखाउनु नै तपाईँहरूको लागि ठुलो कुरो। र म के चाहन्छु भने तपाईँहरूले जुन गार्जेनहरूले उहाँहरूलाई जुन प्रभुगेट गर्नुभएको छ र यो कार्यक्रम जुन हाम्रो निश्चल मोहन पलिके भाइले उहाँले जुन राख्नुभएको छ, वास्तवमा उहाँहरू सबैजना मेरो लागि विनर र उहाँहरूको लागि कृपया सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कृपया उहाँ सबै कन्टेस्टेन्टहरूको लागि मेरोबाट विजयको एकदम शुभकामना। र अरू म के भनौँ, तपाईँहरूको यो कार्यक्रम सफल होस्, तपाईँहरू सबैजनालाई मेरो विजेताको शुभकामना। र अहिले चिसो लाग्दैछ, तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, अलिकति स्टे वार्म, स्टे हेल्दी। तपाईँहरू भविष्यको एक प्रकारको धरानको चिनारी हुनुहुन्छ, तपाईँहरूले धरानलाई प्रतिनिधित्व गर्दै जानुहुन्छ। तपाईँहरू सबै सुन्दर सुन्दर पार्टिसिपेटहरू हुनुहुन्छ, सुन्दर नानीहरू हुनुहुन्छ, उहाँ अब बहिनीहरू पनि आउँदै हुनुहुन्छ र यहाँ सबै उहाँहरूको गार्जेनहरू, उहाँको परिवारहरू सबैजनालाई मेरो तर्फबाट उहाँलाई हार्दिक स्वागत र सम्मान गर्दै तपाईँहरूको यो कार्यक्रमको उत्तर उत्तर प्रगति होस् भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय धरान।
सेरेमनी बहिनी हजुरलाई धन्यवाद। यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडका सभाध्यक्षज्यू अनि प्रमुख विशेष अतिथि त गइसक्नु भएछ, विशेष अतिथिज्यूहरू र एकदम अप्ठ्यारो मोडमा विराजमान निर्णायकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, हाँस्दै हुनुहुन्छ पत्रकार साथीहरू, अनि त्यसरी नै यहाँ सहभागी हुने सम्पूर्ण सहभागी साथीहरूमा मेरो अभिवादन। मलाई सबैभन्दा तानेको विषय भनेको मिसेस धरान आइकन 2025 हो। हामीलाई त्यो अहोभाग्य भएन। हाम्रो समयमा के थियो भने 20-25 वर्षसम्म हामी बिहा गरिसकेको हुन्थ्यौँ। धेरै सपनाहरू धेरै आशाहरू, इच्छाहरू, आकाङ्क्षाहरू गोजीभरि कोचेर अर्को हातले नानी समातेर नानीको स्कुलतिर लान्थ्यौँ र नानीलाई कसरी हुन्छ उसलाई सहभागी गराउन खोज्थ्यौँ, त्यो सही हो। तर आज हाम्रो यो संस्थाले तपाईँहरूलाई पनि यो सुवर्ण मौका दिएको छ, त्यसको लागि म यहाँहरूलाई एकदम बधाई भन्न चाहन्छु। म बधाई सबभन्दा सम्पूर्ण सहभागी साथीहरूलाई भन्न चाहन्छु, किनभने तपाईँले पार्टिसिपेट गर्छु भनेर सोच्नु मात्रै हुन्छ भने सोच्नुहोस्, तपाईँ पार्टिसिपेन्ट भइसक्नुभयो र तपाईँ त्यहाँ सहभागी भएर प्रस्तुत मात्र हुनुहुन्छ भने सोच्नुहोस् तपाईँ विनर भइसक्नुभयो। एकजना मात्रै विनर हुन्छ कार्यक्रमको एउटा त्यो रूपरेखा हो। तर जब तपाईँ स्टेजमा उभिएर आफूलाई प्रस्तुत गरिसक्नुहुन्छ नि, त्यो नै तपाईँको आँट, त्यो नै तपाईँको साहस र त्यो नै तपाईँको विजय हो। यो विजयले तपाईँलाई एउटा नारीले एउटा घरको 17 जना सदस्यलाई केही शिक्षित बनाउँछ भन्ने मात्रै थियो नि, शिक्षित मात्र होइन, उसले सचेत पनि बनाउँछ। तपाईँहरू यति धेरै सहभागी हुनुहुन्छ, धरान समग्र सचेत बन्न सक्छ। र अर्को मैले साह्रै भन्नुपर्ने कुरा, अघि नानीको कविता, त्यो उहाँको कविता होइन, हाम्रो समाजको रूप हो। हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण हो। अघि भर्खर यहाँ दुईजना वक्ता, मेरो आदरणीय दाई, म सञ्जीव दाईको बहिनी हो, म उहाँलाई चिन्छु भन्दा मात्रै पनि म गर्व गर्छु। उहाँ दाईले पनि भनेर जानुभयो, अनि हाम्रो प्रमुख अतिथिज्यूले पनि भनेर जानुभयो। उहाँहरूले यहाँनिर सुन्दरताको कुरा गरेर जानुभयो, तर यो सुन्दरताभन्दा धेरै हाम्रो चेतनाको कुरा हो, हामी नारीहरूको आँटको कुरा हो र हाम्रो यो समाजप्रतिको भरोसाको कुरा हो। आजभन्दा 30 वर्ष अगाडि मात्रै पनि तपाईँ यो एउटा आँट गरेर ब्युटी पेजेन्टमा सहभागी हुनुहुन्थ्यो भने तपाईँसँग चेतना हुन्थ्यो, होइन, साहस हुन्थ्यो, आँट जुराउनु धेरै साह्रो पर्थ्यो। हाम्रो समाज त्यस्तै थियो। अहिले समाज धेरै खुल्ला भइसकेको छ र यस समाजमा उभिनको लागि हामी नारीहरूलाई सजिलो भइसकेको त छ, तर अझै म आशा गर्छु यहाँ विनरले मात्रै त्यो एउटा समाजलाई परिवर्तन गर्छ, विनरले मात्रै कता गएर एउटा कार्यक्रममा बोलिदिन्छ होइन। सहभागी सबैले यहाँ ट्रेनिङ, अघि म हाम्रो यहाँको प्रेसिडेन्टज्यूसँग बोलेँ, ट्रेनिङहरू पनि भयो भनेर ट्रेनिङ भएको छ होइन। त्यो ट्रेनिङलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। विनरले मात्रै होइन, सहभागी सबैले समाजलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। मैले के बुझेको छु भने हाम्रो समाजमा मेकअप गर्नु नक्कल पार्नु भनिन्छ, तर शिक्षित समाजले मेकअपलाई नारीको एउटा जाँगर भनेर बुझ्छ। जो अल्छी छ उसले त मुख धुन पनि अल्छी गर्छ, जो जाँगरिलो नारी छ उसले त मेकअप गरेर पनि खाना पकाउन भ्याउँछ है। त्यसले गर्दा त्यसलाई नारीको जाँगर भन्न मन पराउँछ। र अहिले आएर समाजमा हाम्रो परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ, तर पनि समाजको सोच्ने दृष्टिकोण, हामी नारीहरू, तपाईँहरूलाई हालसालको एउटा एकदम दुःखदायी घटना सुनाउँछु। हामी नेपाली महिलाहरू अहिले यो हलभित्र सहभागीहरू आँट छ होला, उपस्थितहरूले बुझेका छौँ होला, हाम्रो समाजले एउटा गाउँमा जानुभयो भने 3 जना मान्छे बल्लैले भेटिन्छ जसले चाहिँ यो पेजेन्टलाई बुझेको हुन्छ होइन। तर जापान जस्तो विकसित ठाउँमा गएर दुःखको साथ भन्नुपर्दा भर्खर एउटा महिला चेली जो कामको लागि जापान जानुभएको थियो, हाम्रो नेपाली पुरुषहरूद्वारा बलात्कृत भएको छ। विश्वास गर्नुहुन्छ, जापानमा। त्यसले गर्दाखेरि यो मेरो एउटा संक्षेपमा तपाईँहरूलाई हामी कति असुरक्षित छौँ र हामी कति आँटिलो छौँ त्यो भन्न चाहेको छु। र फेरि पनि म अब कार्यक्रमको रूप अनि निश्चल मोहन पलिखे, मसँगै काम गरेको मान्छे यति सक्रिय हुनुहुन्छ, मलाई ल्याएर विशिष्ट बनाएर राख्नुभयो, आफू चौरमा यहाँ फ्लोरमा कुदिराख्नु भएको छ। निश्चल भाइ, एकदम गर्व गर्छु, म भाइहरूसँग धेरै काम गर्नु, सँगै काम गरेको छु। र अर्को कुरो, म बेलायतबाट आएको होइन है, म धनकुटा जिल्लाको बुढीबरङबाट आएको, बाँझोगरामा बस्छु। अहिले पनि म नेपाली नागरिकता हो, बेलायती होइन, एकदमै नेपाली नागरिकतामा छु। भोट लिस्टमा अब नाम लेखिसकेको छु है। त्यसले गर्दाखेरि म धरान 15बाट आएको हो, म त्यो गर्व गर्छु। बेलायतमा म जागिर खान मात्रै गएको छु। म अहिले त मिडियाको जमाना छ, बेलायत गएर दिदीले भुल्नुभयो भन्नुहुन्छ र म प्रत्येक आवर अपडेट छु धरानसँग। यति भन्दै सम्पूर्ण सहभागी साथीहरूलाई फेरि पनि म त शुभकामना होइन बधाई भन्न चाहन्छु। तपाईँहरू स्टेजमा उत्रिसक्नु भएको छ, सहभागी भइसक्नु भएको छ र तपाईँहरू प्रतिद्वन्द्वी मात्रै होइन विजयी भइसक्नु भएको छ। फेरि पनि हार्दिक हार्दिक बधाई र यस संस्थालाई धन्यवाद।